पल शाहको अभिनय अलिकति कमजोर जस्तो लागेर।
पूजा सार्की फिल्ममा यदि पल शाहको अभिनयलाई खोटलाउने हो भने चाहिँ यता तपाईँको मायाको रङ फिल्म आउँदैछ, आमा भिलेन को छ थाहा छ?
मायाको रङ।
वात्तै बढेको छ, जहाँ जाऊ जे गर पल शाह चाहिँ एकदमै वाइ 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 भएको छ। सबैले मिहिनेत गर्नुपर्छ, अझै पनि अझै हामीले सोचे जस्तो भएको छैन, अझै बवाल गर्नुपर्छ है। थिएन सायद फर्की फर्की मुभी छ नि जुन अनमोल केसीको, बवाल छ नि त्यो मुभी, त्यो मुभीले पूजा सार्कीलाई पानी पनि भन्न दिन्थेन उस्तै भयो। पल शाहले गरेको काम छ नि अहिले यो हेर्ने हो भने पल शाह चाँडै नै।
पुजार सार्कीले बक्स अफिसमा 27 दिन पुरा गरेर आज 28 दिनमा पाइला टेकेको छ। 28औं दिनसम्म आइपुग्दा हरेक दिन बक्स अफिसमा धमाका मचाउन सफल भएको छ। सुपरस्टार नायक आर्यन सिग्देल, पल शाह र प्रदीप खड्काले बबाल अभिनय गरेका छन्। तर निर्देशक दिनेश राउतले केही दिन अगाडि एउटा अन्तर्वार्तामा भनेका थिए, प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलको अभिनयमध्ये सबैभन्दा कमजोर अभिनय भनेर पल शाहको छ। आखिर किन त्यस्तो भने त? यस्तो भन्न यो उचित हो के? साँच्चै के पल शाहको अभिनय अलिकति कमजोर छ त? किन यस्तो भने त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि तपाईँले पुजार सार्की फिल्म हेर्नुभयो नि है?
पूजा सार्की हेरेँ सर, फर्स्ट सो नै हेरेको हो, हामीले फर्स्ट रिभ्यू पनि ल्याएको थियौँ।
यस।
एकदमै हेरेँ मैले त, बवाल मुभी।
यो मैले किन सोधेको भन्दा अब जस्तो हाम्रो सुपरस्टार नायक तिनवटा छ नि त त्यहाँ होइन, प्रदीप खड्का, आर्यन सिग्देल, पल शाह। तपाईँलाई के पल शाहको अभिनय अलिकति कमजोर जस्तो लागेर?
होइन, त्यस्तो छैन सर, पल शाहको अभिनय कमजोर छैन, बरु के भन्न सकिन्छ भने पल शाहको अभिनय यसमा चाहिँ एकदम लिड रोलमा छैन, उनी चाहिँ थोरै छ।
हो, अलिकति थोरै चाहिँ छ है, थोरै।
तर तपाईँको यस्तो हुन्छ कि हिरा सानो हुन्छ नि, तर त्यसको भ्यालु के हुन्छ, महँगो हुन्छ।
हो, महँगो हुन्छ।
ठुलो हुँदैमा चाहिँ भ्यालुएबल हुन्छ भन्ने छैन नि त।
हो, हो,
अब फलाम ठुलो जति ठुलो भयो भने त्यसको महँगो भ्यालु हुन्छ त हुँदैन नि त।
हो, हो,
त्यस्तै गरी फिल्मभित्र पनि अभिनय छोटो लामो कति छ भन्नेले फरक पार्दैन के, अभिनय गर्ने तरिका कस्तो छ, सशक्तता कस्तो छ, त्यो अभिनयमा दम कतिको छ, पावर कतिको छ, हो त्यसले चाहिँ फरक पार्ने हो।
हो, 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 हो,
यो फिल्ममा पल शाहको भले नै अभिनय चाहिँ तपाईँको छोटो दिएको होला उनलाई होइन, छोटो रोल दिएको होला, धेरै लामो रोल एकदमै लिड रोलमा छैनन् होला उनी, तर पल शाहको अभिनयको सशक्तता हेर्ने हो भने अरू हिरोहरूसँग टक्करमा चाहिँ उनी आउँछन्।
हो, छैन, हो, टक्करमा छन्।
अब यसको मेन लिड रोल चाहिँ पूजा सार्कीको मेन लिड रोल नामै पूजा सार्की, पूजा सार्की नाम जुन यो मेन फिल्मको नामै अनुसारको कलाकार जुन छन् आर्यन सिग्देल, उनको नाम पूजा सार्की हुन्छ फिल्ममा होइन। त्यसपछि यता चाहिँ के अरे मैते प्रदीप खड्का चाहिँ छन्।
प्रदीप खड्का।
यी दुईजनाको चाहिँ मेन लिड रोल हो, मेन कथावस्तु यिनीहरूकोमा आधारित छ।
हो,
त्यसपछि एउटा क्रान्तिकारी चाहिँ हुन्छ नि नेताको भूमिकामा चाहिँ यता पल शाह आएका छन् होइन, माओवादी नेताको भूमिकामा।
हो, हो,
तर कसरी क्रान्तिकारी नेताको भूमिकामा पनि एउटा चाहिँ बेस्ट पोजिटिभ व्यक्ति के पछि गएर चाहिँ जुन हुन्छ नि मान्छे पार्टीमा लगाइसकेपछि अब आफ्नो स्वार्थको लागि चाहिँ जनताको काम गर्न बिर्सेर चाहिँ आफ्नो काम गर्न लाग्छन्, तर उनी चाहिँ के गर्छन् त्यो सब चिज छोडेर चाहिँ केवल पब्लिकको लागि चाहिँ जुन जाति व्यवस्था अन्त्यको लागि उनले अन्तिम साससम्म सङ्घर्ष गरेको देखाएको छ नि त।
हो, हो, गर्छन्। हो, हो, हो,
लास्टमा पनि के त नि त्यो सिंहदरबारको अगाडि बसेर आन्दोलन गरेको आमा पत्यारै लाग्थेन मलाई त्यो बुढो रोलमा, आमा पल शाह नै हुने नि जे आमा त्यो
हो, हो त नि, हो त नि। के म पनि कन्फ्युज भएको के, हुन त पहिले पोस्टर सार्वजनिक भइसकेको थियो होइन, त्यही भएर पनि सजिलो भयो चिन्नलाई, नत्र चिन्नै नसकेको।
चर्को चिन्नलाई सजिलो भयो, नत्र त पल शाह हुन् भन्ने चिन्न गाह्रो। त्यो फिल्ममा पल शाह धेरै बोलेका छैनन्, एकदम कम बोलेका छन्, एकदमै उनको गम्भीर रोल छ क्या, त्यो हँसी मजाकवाला रोल छैन, उनी एकदम गम्भीर रोलमा छन्, तर त्यो गम्भीर अभिनयको दम चाहिँ बवाल छ।
हो, हो, हो,
यसमा चाहिँ त्यसरी भन्नु चाहिँ मिल्दैन।
हो,
तर यही फिल्मको निर्देशक अरूले होइन, फेरि अरूले भनेको भए पनि ल ए ठिकै छ, अब चाहिँ पूजा सार्कीको सक्सेसले गर्दा चाहिँ हल्का चाहिँ हुन्छ नि जेलस भएर चाहिँ भनेको होला भन्ने टाइपको पनि हुन्छ।
हो,
पूजा सार्की मुभी अहिले पछिल्लो समयमा आउँदा आएर पनि अझै झन् हाइप बढिरहेको छ होइन, सोहरू पाइरहेको छ नि त, जे भए पनि अब कमाइरहेको छ 4-5 लाख रुपियाँ दिनको हो कि त अहिले यस्तो लास्ट टाइममा आएर पनि होइन।
कहाँ बबाल कमाइरहेछ अहिले त झन्।
हो त्यो भएर चाहिँ अनि यसो हाइप बढिरहेको कमाइरहेको देख्दाखेरि चाहिँ के भयो भने कतिपयलाई रिस भएर चाहिँ अब पल शाहलाई त्यस्तो भनेको होला जस्तो पनि लाग्थ्यो होला यदि अन्यले भनेको भए।
हो,
तर यही पूजा सार्की मुभीकै निर्देशकले यसरी फिल्म ब्लकबस्टर भइसकेपछि आएर चाहिँ भनिदिनु अलिकति उचित हुन्छ जस्तो मलाई लाग्दैन है। हुन त उनले नराम्रै सोचेर भनेका त सायद नहोलान्, त्यो त उनले जानुन् होइन, तर पल शाहका फ्यानहरूले एकदमै चित्त दुखाएका छन्।
तर फ्यानहरूले त अलिकति चित्त दुखायो नि त होइन।
अब के भनेका छन् भनेर तपाईँलाई एक्ज्याक्टली जान्न मन लाग्यो होला।
यसो सुनाउनु त सर के छ होइन।
म तपाईँलाई चाहिँ एक्चुली पहिला सुरुमा एक्ज्याक्टली चाहिँ दिनेश राउतले के भने र अर्को एनालाइसिस पनि म यहाँनिर दिन्छु तपाईँलाई।
भनौँ।
र र अर्को एनालाइसिस पनि म तपाईँहरूलाई यहाँ दिन्छु। के दिन्छु भने यदि दिनेश राउतले यही कुरा पूजा सार्की फिल्म हलमा आउनुभन्दा अगाडि नै अथवा ठ्याक्कै हलमा लागेपछि भनिदिएको भए फेरि पूजा सार्की मुभी अहिले जति चले नि त्यति नचल्न पनि सक्थ्यो है।
हो हो।
यो कुरा चाहिँ फेरि हो, कसरी हो किन हो म तपाईँलाई बिस्तारै एक्सप्लेन गर्दै जान्छु। अब एकचोटि पहिला हामी भिडियो हेरौँ के छ है त।
समग्र फिल्ममा आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहमा सबैभन्दा कमजोर अभिनय तपाईँलाई कसको लागेको छ? कुनै एकजना एक्टरको नाम बताउनुहोस्।
सबैभन्दा बढी कसको लागेको छ भनेर बनाउनुपर्छ नि त।
नो, कमजोर, कमजोर भनेको पूजा सार्कीमा मात्रै होइन, समग्र उहाँहरूको ओभरअल फिल्मी करियर हेर्दाखेरि
बढी कसको लाग्यो भने हिचकिचाउनु त हिचकिचाएर रहेछ,
दिनु
कमजोर एक्टिङ कसको लागेको छ?
लाग्छ तपाईँलाई?
भन्नुहुन्छ,
तपाईँले सर्ट्स पनि खान सक्नु।
यो खानुभन्दा त भन्नु ठिक हो होइन?
भनिदिनु के हो,
तपाईँको चोइस।
भन्नुहोस् प्लिज। अहिले हामीलाई हाम्रो के भन्नु आफ्नो शरीर लिएर जानुपर्छ।
होइन, कमजोर त नगर्नु जस्तो, कमजोर भन्नु मिल्दैन, तर
नो, तपाईँले खान पनि सक्नुहुन्छ, तपाईँको तिनजना एक्टर हुनुहुन्छ होइन?
होइन, तिनटै एक्टरले राम्रै काम गर्नुहुन्छ, तर अब अलिकति अझै गर्नुपर्नेमा चाहिँ पल शाह गर्नुहुन्छ।
ओके,
डेयरिङ।
फाइन।
अझै अलि गर्नु परेमा पल शाह पर्नुहुन्छ भनेपछि प्रदीप खड्का अनि त्यसपछि आर्यन सिग्देल र पल शाह मध्ये प्रदीप खड्का र आर्यन सिग्देल अलिकति खासै मेहनत गर्न नपर्ने, सुधार गर्न नपर्ने व्यक्ति चाहिँ कलाकार परे होइन।
पल्सा। परे होइन।
पल शाहको चाहिँ अलिक सुधार गर्नुपर्ने रहेछ भन्ने कुरा उनले भने। यो कुरा चाहिँ अलिकति थोरै चित्तबुझ्दो कुरा भएन सर,
हो, यो कुरा अलि हामीलाई पनि चित्त बुझेन, किनकि पूजा सार्की हामीले पनि हलमा गएर हेरियो नि त होइन। पल शाहको अभिनय कस्तो छ भनेर तपाईँ हामीले पनि त मूल्याङ्कन गरियो, धेरैले मूल्याङ्कन गरे, कसैले केही पनि खोट लगाएका थिएनन् होइन।
मूल्याङ्कन गरियो
अब आज आएर निर्देशकले नै खोट लगाइदिए, यो चाहिँ अचम्मको विषय भयो कि, त्यही भएर पनि आज यो भिडियो बनाएको हामीले।
हो होइन होइन। यदि यस्तो हो भन्नाले निर्देशकलाई दिनेश राउतलाई चाहिँ सुधार गर्नुपर्ने चिज लगाएको छ भने पनि पल शाहलाई नै पर्सनली भन्दा ठिक हुन्छ नि त होइन।
हो, यसरी मिडियामै आएर नभन्दा हुन्थ्यो।
मिडियामा चाहिँ भनिदिनु, आफ्नै मुभीको कलाकारहरू फेरि होइन, आफ्नै मुभीमा खेलाउनु भएको अनि चाहिँ त्यस्तो कलाकारलाई चाहिँ यसरी भनिदिनु अलिक ठिक होइन। तर यहाँ के छ त सर कुरा, पल शाहले गर्दा नै यो मुभी पूजा सार्की चलेको भन्ने एक थरीको चाहिँ भनाइ छ।
हो, धेरैले भन्छन् त्यस्तो कुरा।
यदि पल शाह यो मुभीमा नभएको भए नि यो मुभीले अहिले जति कमाएको छ त्यति कमाउन सक्थेन भन्ने धारणा पनि धेरैको छ।
होइन, धेरैले भने जस्तो एउटा कुरा थपिहालेँ तपाईँलाई, जस्तो दिनेश राउतले योभन्दा अगाडि प्रकाश फिल्म पनि त बनायो नि त होइन, प्रकाश फिल्म नि बवाल थियो, तर यति धेरै कमाउन सकेन नि त।
अनि अनि हो सकेन
अहिले आएर पल शाहले गर्दा यति धेरै कमाएको यो फिल्मले, तर दिनेश राउतले ठुलो कुरा गरे भन्ने कुरा पनि आएको छ होइन है।
हो। साथै जापानमा हेर्नु, जापानमा जाँदाखेरि पनि म्याक्सिमम् 70-80% क्रेज वास्तवमा पल शाहकै थियो भन्ने कुराको पनि एनालाइसिस छ कि वास्तवमा। किन भन्दा यो कुरा धेरै कुराहरूबाट नै अन्दाज लाउन सकिन्छ। एक त हामीले हेरौँ फेसबुक पेज फलोवर्सहरू हेर्ने हो भने पनि पल शाहको सबैभन्दा बढी छ हाम्रो यता अन्य कलाकारहरूको तुलनामा।
हो।
अब दयाहाङ राई भन्दा त अलिक कमै छन्, तर अनमोल केसी, यता चाहिँ प्रदीप खड्का होइन, आर्यन सिग्देलहरू उहाँहरूको भन्दा अलिक बढी नै फलोवर्स चाहिँ छ। यो सत्य कुरा हो, स्वीकार्नुपर्छ यो कुरा होइन। र पछिल्लो समयमा जब अब उनी चाहिँ जेलबाट बाहिर निक्ले नि, त्यसपछि उनको फ्यान फलोइङ अहिले वात्तै बढेको छ क्या, वात्तै बढेको छ।
भत्तै बढ्यो
जहाँ जाऊ जे गर पल शाह चाहिँ एकदमै वाइ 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 भएको छ जहाँ पनि।
हरेक ठाउँमा हो।
उनी एक ठाउँमा मात्रै सक्रिय छैनन्, उनी फिल्म खेल्नमा सक्रिय छन्, म्युजिक भिडियोमा सक्रिय छन्, समाजसेवामा सक्रिय छन्।
हो हो हो
हेर्नुहोस् त कोरोनाको टाइममा कति चाहिँ उनले चाहिँ राहत वितरण गरेका थिए।
हो, होइन, जाजरकोटमा पनि उनले धेरै उहरू दिए होइन।
हो, बाढी पीडितहरू कहीँ भयो, कहीँ केही समस्या पऱ्यो, कहीँ केही चाहिँ उद्धार गर्न पर्ने, राहत दिनुपर्ने अवस्था आयो भने उनी पछि हट्दैनन् कहिले पनि।
हो।
अब अरू हिरो चाहिँ साइड लाएर चुप लाएर बसेको देखिन्छ, तर समाजसेवा गर्नमा पल शाह अगाडि छन् है।
हो।
त्यस्तो देखावटी समाजसेवा पनि होइन, उनले एकदमै रियल्ली तरिकाले चाहिँ एकदम मनदेखि नै गरेको देखिन्छ है, देखेन पनि।
हो। हो।
अनि त्यसपछि हेर्नुहोस् कहिले जापान जान्छन्, फेरि अहिले हिजो अस्ति भर्खरै चाहिँ बहराइन पुगे।
हो। अस्ति बरान।
बहराइनमा पनि त क्रेज कस्तो थियो, बबाल थियो।
हो।
जापानमा हेर्नुहोस् त आमामामा मान्छे चाहिँ कोचाकोच भएर त्यस्तै चाहिँ साथ दिएका थिए पल शाहलाई।
हो।
जापानमा त्यस्तै क्रेज, बहराइनमा त्यस्तै क्रेज।
हो।
देश विदेश घुम्न भ्याएकै छन्, दाङ गएको छन्, यता गएको छन्, उता गएको छन्, ठाउँ ठाउँमा पुगेको छन्, समाजसेवा गर्नुपर्ने ठाउँमा समाजसेवा गरेका छन्।
हो।
पल शाहको क्रेज त अहिले त धेरै नै बबाल छ क्या सर।
हो।
पल शाहले गरेको काम छ नि अहिले यो हेर्ने हो भने पल शाह चाँडै नै नेपालको नम्बर 1 सुपरस्टार बन्न सक्ने सम्भावना चाहिँ देखिएको छ है।
हो।
किनभने उनी त्यो रफ्तारमा छन् कि, त्यो खतरा रफ्तारमा दौडिरहेको।
दौडिरहेछन् र फेरि फिल्म पनि उनका धेरै आउँदैछ नि सर अहिले।
फिल्मको त कुरै नगरौँ, फिल्म रामायण आमामामा पूजा शर्मासँग केमिस्ट्री, यसको त भदौमा रिलिज हुने हो, तर अहिलेदेखि नै त हाइप कस्तो छ, आमामामा लास्टै बवाल छैन।
कुरै नगरौँ के। हो, बवाल छ। हो।
छायाङ्कनको बेलामा नै यति धेरै चाहिँ तपाईँको हाइप छ।
हो।
अब त्यसपछि यता तपाईँको मायाको रङ फिल्म आउँदैछ, आमा भिलेन को छ थाहा छ तपाईँलाई?
मायाको रङ। हो, प्रेमगीत 3 को भिलेन मनिष राउत।
प्रेम गीत 3 को मनिष राउत। आमामामा आँखा त्यो
कडाके मनिष राउतको त म फ्यानै थिएँ कि, मनिष राउतको दोस्रो फिल्म पनि आओस् भन्ने चाहन्थेँ, त्यो पनि पल शाहसँग आयो, यो त एकदम खुसीको कुरा है।
मनिष राउत उसको लुक्स नै कस्तो डेन्जर टाइपको, भिलेन टाइपको छ कि होइन,
हो, खतरा के उसको लुक्स अनि उसको बोल्ने स्टाइल होइन, पुरै त्यो के कस्तो भन्दा अब इन्डियन साउथ इन्डियनको कलाकारहरूको भिलेन हुन्छ नि, हल्का त्यस्तै त्यस्तै लुक्स पनि छ होइन, खतरा छ त्यस।
त्यस्तै छ लुक्स। हो, अब मायाको रङ फिल्म आउँदैछ, त्यो फिल्मको हाइप आमामा त्यस्तै छ।
मायावी हेर
मायावी मुभी आउँदैछ, त्यसको हाइप हेर्नुहोस्।
कति छ कति छ के अब त।
हामीले अस्ति भर्खर एउटा भोटिङ गरेको थियौँ, कुन मुभीको तपाईँ चाहिँ एकदम प्रतीक्षामा बढी हुनुहुन्छ भनेर भोटिङ मैले गरेको थिएँ होइन। त्यसमा चाहिँ टप लिस्टमा कुन कुन परेको थाहा छ? जेरी अन टप अनमोल केसीको र रामायण चाहिँ यता पल शाहको परेको थियो, दुइटै टपमा परेको थियो मनिष।
टप टप हुने त अनि टप हिरो हुने त नेपालको यार,
अनि त्यसै त्यसै त्यस चान्चुने हिरो हुन् र भनेको यत्रो हाइप, यत्रो चाहिँ तपाईँको यो स्टार
हो त नि। होइन कि मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ कि कतिजनाले भन्नुहुन्छ होइन, अब जस्तो यो फर्की फर्कीमा पनि अनमोल केसीलाई चाहिँ अभिनय अझै राम्रो भएन भन्नुहुन्छ, अहिले निर्देशकले पनि यता चाहिँ पल शाहलाई चाहिँ राम्रो अभिनय राम्रो भएन भन्नुभयो। यो खास हाम्रो जक्खड कलाकारहरूलाई किन खोट लगाउने बानी छ भनेको कि वास्तवमा होइन अनमोल केसी होइन पल शाह बाबा हुन् कि यिनीहरू त धमाका हुन्, यिनीहरू त सम्मान गर्नुपर्छ यार हामीले त यार, डन हुन् यिनीहरू, यिनीहरूको लेभलमा कोही पुग्न सक्छ भन्ने हो नि।
हो, यही त डन हुन् नि नेपाली फिल्म इन्डस्ट्रीको डन होइन यिनीहरू। अनि यी अब यस्तो हो कि कस्तो भने होला पहिलाको योभन्दा पहिलाको मुभीहरूमा केही खोट देखिएको थियो होला, अझै अलिकति मिलेको थिएन होला, एक्टिङहरू यताउता थियो होला होइन, तर सुधारे नि त, सुधार गर्न सकिने चिज हो नि त त्यो त होइन।
हो सुधार सके
पर्सनालिटी अनि आफ्नो एक्टिङ भन्ने कुरा त सुधार गर्न सकिन्छ नि त, स्वरूपै पो बदल्न सकिन्न होइन, अभिनय त सुधार गर्न सकिन्छ नि।
हो हो हो
तर योभन्दा अगाडिकोमा चाहिँ बरु मैले पनि 100% चाहिँ एक्टिङ थियो भन्न सक्थिनँ होइन, अनमोल केसी अनि त्यसपछि पल शाहको, अहिले यहाँ पल शाहको चर्चा भइरहेको बेलामा पल शाहको।
हो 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 हो
तर यो फिल्ममा पूजा सार्की फिल्ममा यदि पल शाहको अभिनयलाई खोट लाउने हो भने चाहिँ त्यो व्यक्ति एकदमै आफै दोषी हो, त्यसको आँखा चाहिँ डक्टरले हस्पिटल गएर चेक गर्नुपर्ने जस्तो मलाई लाग्छ है।
हो आफै दोषी हो। सही हो सही हो सही हो सही
पल शाहको ठुलो योगदान छ क्या वास्तवमा पूजा सार्की सुपरहिट हुनुमा।
हो हो
हुन पल शाहको मात्रै योगदान छ भन्न मिल्दैन, प्रदीप खड्का अनि आर्यन सिग्देलहरूको पनि त्यत्तिकै योगदान छ अन्य कलाकारहरूको, तर पल शाहको पनि एकदमै ठुलो योगदान छ यसमा, कोही भन्दा कोही कम छैन।
हो हो हो
यहाँ तिनटै सुपरस्टार बराबर लेभलका छन् अभिनयको हिसाबले हेर्ने भने, कसैलाई पनि तल गिराउन पनि मिल्दैन, माथि उठाउन पनि मिल्दैन, बराबर भन्नुपर्छ।
हो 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 कोही पनि कम छैन। हो
माथि उठाए दुइटैलाई माथि उठाउने, तिनटै सरी माथि उठाए तिनटैलाई माथि उठाउने, तर तल कसैलाई पनि नझार्ने, झार्ने होइन तल
तिनटैलाई तल झारे तिनटैलाई झार्ने होइन, एउटा कुराले झार्न पऱ्यो तिनटैलाई झार्न पऱ्यो नि त, ती एउटा दुईटालाई माथि झारेर एउटालाई तल झार्न त मिलेन नि त होइन, त्यस्तो गर्न त मिलेन नि।
हो। बरु होइन होइन यस्तो भन्न सकिन्थ्यो होइन, प्रदीप खड्का आर्यन सिग्देल सबैले अझै मिलाएर गर्न,
अझै मिलाएर गर्नुपर्छ भनेको भए त्यो केही उचित हुन्थ्यो कि होइन।
अझै मिहिनेत गर्नुपर्छ भनेको ठिकै हो।
तर
प्रदीप खड्का, पल शाह, आर्यन सिग्देल सबैले मिहिनेत गर्नुपर्छ, अझै पनि अझै अझै हामीले सोचे जस्तो भएको छैन, अझै बवाल गर्नुपर्छ है भनेको भए चाहिँ ए ठिकै हो, एउटै चिजमा सन्तुष्ट हुनु हुँदैन, अझै बवाल गर्नुपर्छ भन्ने हुन्थ्यो।
हो
तर पल शाहलाई तोकेर यसरी पल शाहको अभिनय चाहिँ अलि भएन, पल शाहको चाहिँ अलिक सुधार गर्नुपर्ने छ, हुन त भएनै भनेर त उनले भनेको छैनन्, पल शाहको चाहिँ सुधार गर्नुपर्ने देखिएको छ भने चाहिँ अरूभन्दा पल शाह अलिक कमजोर रहेछन् अभिनयमा भन्ने टाइपको चाहिँ कुरो भएको छ। त्यो चाहिँ हल्का चित्तबुद्धो कुरो भएन। यो यदि कुरा तपाईँले यदि होइन दिनेश राउतज्यूले चाहिँ यो यदि कुरा पूजा सार्की फिल्म लाग्नुभन्दा अगाडि यदि भनेको भए नि पूजा सार्की मुभीको अहिले जति हाइप छ त्यो हाइप हुन्थेन, साँच्चै रियल कुरा हो।
हुन्थेन अब।
अहिले जति कमाउँथ्यो त्यति कमाउँथेन। सायद फर्की फर्की मुभी छ नि जुन अनमोल केसीको बवाल छ नि त्यो मुभी, त्यो मुभीले पूजा सार्कीलाई पानी पनि भन्न दिन्थेन, उस्तै पऱ्यो।
हो होइन, धेरैले त्यस्तो भने चर्चा गरे होइन।
त्यस्तो हुन पनि सक्थ्यो, भन्न सकिन् हो, त्यो चर्चाको कुरो हो, हुन सक्थ्यो भन्ने कुरा फेरि हुन्थ्यो भनेर ग्यारेन्टी भन्न मिल्दैन, हुन सक्थ्यो है।
ल हो
फिल्म चाहिँ बवाल छ, दिनेश राउतज्यूको यो निर्देशन यस्तो राम्रो छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ, उहाँको तारिफ गरेर चाहिँ शब्द छैन तारिफ गर्नको लागि।
हो हो हो
तर पनि आफ्नो फिल्मका कलाकारहरूलाई पनि तपाईँले चाहिँ त्यसरी चाहिँ कम्पेरिजन नगरिदिनु होला।
हो
बरु आफ्नो मुभी बाहेक अरूको भनेको भए पनि अलिकति ल होला एउटा के अरे एउटा कमेन्ट गरेको भन्ने हुन्थ्यो होइन, तर आफ्नै मुभीको कलाकारलाई भनिँदाखेरि अलिकति थोरै त्यो चाहिँ होच्या जस्तो चाहिँ फिल चाहिँ भयो, सबैलाई भयो।
हो त नि। त्यही माथि पनि फेरि कलाकारहरूले पनि एक दुई ठाउँमा त्यस्तो खोट लगाएको भए ल हो भन्ने होइन, कसैले कहीँ खोट लगाएको सुनि हो त?
कहाँ खोट लाउने भनेको, खोट लाउने
तिनवटा सुपरस्टार नायकलाई कसैले पनि खोट लगाएनन् कि, तिनटैको अभिनय बवाल छ, तिनटैलाई हामीले सम्मान गर्नुपर्छ कि,
ठाउँ त पूजा सार्कीमा हुन पनि पऱ्यो नि त सर, छँदै छैन त खोट लाउने ठाउँ, अनि कहाँ खोट लाउने हो?
छँदै छैन।
त्यो हिसाबले चाहिँ बरु होइन लाग्ला सक्ला उहाँले अब निर्देशन गर्ने क्रममा चाहिँ यता आर्यन सिग्देल अनि प्रदीप खड्काहरूले चाहिँ छिटै चाहिँ अभिनय भनेको एक्टिङ गरिदिइहाल्ने, पल शाहले चाहिँ अलिक टाइम लाग्ने हुन पनि सक्छ। त्यो हिसाबको कुरा हो भने चाहिँ पल शाहलाई पर्सनल्ली भन्नु पनि सकिन्छ तपाईँले यस्तो यस्तो सुधार गर्नुहोस् है भनेर। तर मिडियामा आएर भनिदिँदाखेरि चाहिँ यसरी फ्यानहरूको अलिक चित्त दुख्छ जस्तो लाग्छ मलाई।
हो हो
तपाईँहरूलाई कस्तो लाग्यो कुरा? तपाईँहरूलाई चित्त बुझ्यो कि न यो कुरा सुनेर चाहिँ तपाईँहरूलाई के लाग्छ? पल शाहको साँच्चै अभिनय चाहिँ अलिक कमजोरी हो त कि निर्देशक दिनेश राउतले भनेको यो कुरा अलिकति मिलेन, गलत लाग्यो। तपाईँलाई के लाग्छ पल शाहको क्रेज कस्तो छ अहिले? के पल शाहले पूजा सार्की हिट बनाउनु, पल शाहले चाहिँ पूजा सार्कीलाई हिट बनाउनमा कति योगदान गरेका छन् त? तपाईँलाई के लाग्छ यो विषयमा तपाईँले कमेन्ट गरिदिन सक्नुहुन्छ। आज यस पल शाहको यस विशेष भिडियोमा चाहिँ हामीले चाहिँ सबैलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि हामी कहिले पनि कलाकारहरूलाई चाहिँ कम्पेरिजन गर्न त मिल्यो, कम्पेरिजन कस्तो छ के छ भन्ने कुरा, तर गिराउन चाहिँ अलिकति हुँदैन है। विशेष गरी हामी फ्यानहरूले पनि त्यो गरिदिनु भएन। तपाईँ पल शाहको फ्यान हुनुहुन्छ भने अनमोल केसीलाई गिराउनु पनि भएन, अनमोल केसीको फ्यान हुनुहुन्छ भने पल शाहलाई गिराउनु पनि भएन। सबै हाम्रो देशको चाहिँ के हुन्?
गहना हुन्,
गहना हुन्। र हाम्रो देशको गहनालाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, सुरक्षित हाम्रो देशको गहनालाई चाहिँ हामीले के गर्नुपर्छ? प्रोत्साहन दिनुपर्छ, माया गर्नुपर्छ, सम्मान दिनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.